नमस्कार, आज हामी मार्केटको एनालाइसिस सँगै एसआई प्यानलको चाहिँ टेक्नीकल एनलाइसीस गर्नेछौँ। आजको दिनमा मार्केट थोरै अङ्कले बढेको छ, भोलिको दिनमा के हुन सक्छ यी यावत विषयमा चाहिँ आजको यस भिडियोमा हामी चाहिँ चर्चा गर्नेछौँ है त। सबैभन्दा पहिला हामी चाहिँ नेप्सेमा हेर्नुहुन्छ भने 14.21 अङ्कले आज नेप्से बढेको छ र 2950.16 अङ्कमा गएर चाहिँ बन्द भएको छ। यसरी नेप्से बढ्दै गर्दा आज कारोबार रकम हेर्नुहुन्छ भने 13 अर्ब 16 करोड आसपास आएको देख्न सकिन्छ भने 178वटा कम्पनी बढेका छन्, 80वटा कम्पनी घटेका छन् भने 8वटा कम्पनी हामी जस्ताको तस्तै देख्न सकिन्छ होइन। र आज सबैभन्दा बढी कमाउने स्टकमा हेर्नुहुन्छ भने हाम्रो चाहिँ यो धेरै विवादित बनेको चाहिँ रिलायन्स स्पिनिङ मिल्स छ, जुन आज 2013 को आसपासमा पुगेको छ र लगानीकर्तालाई बधाई छ, जो तपाईँको चाहिँ 800 आसपासमा आइपिओ भरेर तपाईँको चाहिँ धेरै तल चाहिँ ओपनिङ भएको थियो यो होइन। त्यसपछि अर्को चाहिँ हाम्रो एसकेएचएल छ अनि एचएफआइएन छ, तपाईँको चाहिँ एसओएचएल छ होइन। अर्को चाहिँ तपाईँको बिजिएसएल चाहिँ आज हाम्रो चाहिँ टप लगभग 10% सर्किटमा चाहिँ कारोबार भएका कम्पनीहरू भए यिनीहरू। त्यसपछि सबैभन्दा बढी टर्नओभरमा कारोबार भएका कम्पनीहरू छ भने एनआरएन छ, एसआइपिएनएल छ, एनएचपिसी छ, रिडी छ, एनजिपिएल छ है त। यो त भयो मार्केटको सामान्य जानकारी। आजको दिनमा तपाईँ फ्लोर सिट एनालाइसिसबाट हेर्नुहुन्छ भने टप 10 ब्रोकरबाट चाहिँ लगानीकर्ताहरू खरिद गरिरहेका छन् अथवा चाहिँ सेल गरिरहेका छन् भनेर हेर्नुहुन्छ भने 58को बाई छ, 45को सेल छ, 34को बाई छ, 49को सेल छ, 42को बाई छ, 48 नम्बरको बाई छ, 44 नम्बरको चाहिँ बाई छ, 70 नम्बर ब्रोकरको चाहिँ बाई छ, 57 नम्बरको सेल छ र 38 नम्बरको चाहिँ सेल छ। यसरी चाहिँ बाई सेल रेसियोमा हेर्नुहुन्छ भने लगभग 6वटा ब्रोकरको चाहिँ बाइङ प्रेसर रहँदै गर्दा 4वटा ब्रोकरको चाहिँ सेलिङ प्रेसर छ भनेपछि अझै पनि लगानीकर्ताहरू चाहिँ घटेको बेलामा चाहिँ अथवा साइडमा गएको बेलामा चाहिँ के छ भन्दा लगानीकर्ता चाहिँ बेच्न भन्दा पनि खरिद गर्नुतिर आकर्षित छन् भनेर चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ यहाँबाट है त। त्यसपछि लागौँ हामी नेप्सेको टेक्नीकल एनालाइसिस चार्टतिर। त्योभन्दा पहिला म तपाईँलाई सानो अनुरोध गर्न चाहन्छु, यहाँसम्म भिडियो हेर्नुहुन्छ भने लाइक गर्नुहोला। भोलि तपाईँ कुन स्टक एनालाइसिस गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, तपाईँ चाहिँ कमेन्ट बक्समा लेख्नुभयो भने भोलि यसै गरी म तपाईँको भिडियो अपलोड गर्नेछु होइन, कम्पनी एनालाइसिस गरेर। र तपाईँ यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ फलो गर्नुहोला र तपाईँले युट्युबबाट हेर्दै हुनुहुन्छ भने तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबबाट चाहिँ सहयोग गर्न सक्नुहुन्छ है त। सबैभन्दा पहिला हामी चाहिँ नेप्सेमा आउनुहुन्छ भने मैले हिजोको दिनमा के भनेको थिएँ भने हाम्रो चाहिँ यो पहिलाको चाहिँ के थियो, रेसिस्टेन्स जोन थियो भने अहिले पनि यो एरियाबाट चाहिँ हाम्रो के हुन्छ भन्दा तपाईँको चाहिँ सेलिङ प्रेसर आउनु चाहिँ स्वाभाविक हो, तर डराउनु पर्ने अवस्था छैन। तपाईँको चाहिँ यहाँ पुगिसकेपछि कस्तो खालको क्यान्डल बन्छ, जति बेलासम्म हामीलाई चाहिँ वान क्यान्डल सेल आउँदैन त्यति बेलासम्मको लागि हामी चाहिँ होल्ड गर्न सक्छौँ भनेर चाहिँ मैले भन्दै आइरहेको छु। र अझै पनि हेर्नुहुन्छ भने तपाईँको चाहिँ यहाँ कुनै पनि क्यान्डलले हामीलाई चाहिँ वान क्यान्डल सेल दिइसकेको अवस्था छैन। र यो एरियामा चाहिँ हुँदै गर्दा तपाईँको चाहिँ अब के हुनसक्छ भने बरु यतातिर साइड खेलेर होइन मार्केट चाहिँ जाने माथि नै हो। तपाईँले अब यतातिर चाहिँ साइड अझ 2-3 दिन यतातिर बिताएर चाहिँ माथितिर बढ्छ भनेदेखि तपाईँले के बुझ्दा हुन्छ भने हाम्रो चाहिँ जुन पहिलाको रेसिस्टेन्स थियो 3048देखि 3027 एरिया, यसलाई चाहिँ ब्रेकआउट गर्ने सम्भावना चाहिँ 80% बढी हुन्छ है त। त्यो कारणले गर्दा यति बेला डराउने होइन, किनकि तपाईँको चाहिँ हेर्नुहुन्छ भने आज चाहिँ नेप्सेले चाहिँ मार्जिन कारोबार जुन चाहिँ सुविधा छ त्यसलाई चाहिँ हाम्रो पारित गरेको छ। यसले पनि बजारमा सकारात्मक प्रभाव पार्छ भने यो भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ पहिला पहिला हामीले अब सेयर लोन राखेर चाहिँ ब्याङ्कमा लोन राखेर चाहिँ निकालेर चाहिँ किन्न सकिन्थ्यो। र अहिले चाहिँ के हुन्छ भने तपाईँले चाहिँ आफ्नो पैसाले मात्र ब्रोकरबाट चाहिँ तपाईँले चाहिँ सेयर खरिद गर्न सक्नुहुन्थ्यो भने अब चाहिँ ब्रोकरले नै तपाईँलाई चाहिँ लोन दिन्छ, त्यो लोनबाट चाहिँ तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ भनेपछि यो पनि लगानीकर्ताहरूको लागि चाहिँ एउटा के हो त सुखद कुरा हो। र अर्को सुखद कुरा के हो भने एकल सरकार बन्दैछ होइन, लगभग अर्थमन्त्रीको रूपमा चाहिँ स्वर्णिम वाग्लेको नाम आइरहेको छ, यो पनि एउटा सुखद पक्ष हो। र धेरै वर्षपछि लगभग 15 सालपछि यताकै तपाईँको चाहिँ शक्तिशाली सरकार बन्दैछ। त्यो कारणले गर्दाखेरि लगानीकर्ताहरूमा चाहिँ के हुन्छ भन्दा सकारात्मक मनोभावना चाहिँ वृद्धि हुन सक्छ होइन। त्यो कारणले गर्दा पनि नेप्सेको भविष्य चाहिँ सुन्दर छ, योभन्दा धेरै माथि जान सक्ने सम्भावना भएको कारणले गर्दा यतातिर चाहिँ बेचेर बस्नुभन्दा पनि तपाईँ चाहिँ साना साना घटाइ आउँछ भने एभरेज गर्नु, नत्र चुप्पो लाएर बस्ने। बुल र्याली चाहिँ तपाईँ चाहिँ इन्जोय गर्ने भनेदेखि यस्तोमा चाहिँ बेच्नुभन्दा पनि खरिद गर्ने, आफूसँग भएको चाहिँ होल्ड गर्दा नै चाहिँ बेस्ट हुन्छ यति बेला है त। अब यसमा अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने तपाईँको एडीमा चाहिँ एकुमुलेसन मजासँग देखिएको छ होइन। अब तपाईँको चाहिँ यो म्याग्दीमा पनि पोजिटिभ एकदम ठिक छ, आरएसआई तपाईँको चाहिँ 71को लेभलमा छ भनेपछि हामी त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। यहाँनिर पनि कस्तो हुन्छ भने तपाईँको चाहिँ यो म्याग्दी लाइनले चाहिँ सरी आरएसआईको ले तपाईँको चाहिँ यो सिम्पल मुभिङ एभरेजको 9 डेको आसपास यसलाई चाहिँ जति बेलासम्म चाहिँ बेरिस क्रस ओभर गर्दैन त्यति बेलासम्म हामी चाहिँ डर्नु पर्दैन भनेपछि अहिलेको लागि हामी चाहिँ इन्डिकेटरबाट पनि हामी के छौँ भन्दा पोजिटिभ छौँ है त। र समग्रमा हेर्दाखेरि नेप्से सकारात्मक छ, बढेर जाने सम्भावना चाहिँ अधिक छ, त्यो कुरा चाहिँ भन्न चाहेँ त। त्यसपछि लागौँ हामी चाहिँ एसआई प्यानलतिर। यो भिडियोमा म तपाईँलाई के भन्छु भने मैले भनेको आधारमा तपाईँले कुनै पनि कम्पनी चाहिँ बाई सेल नगर्नु होला, तर यसलाई चाहिँ एउटा रिफ्रेसको रूपमा लिएर तपाईँले चाहिँ आफ्नो निर्णय चाहिँ अन्तिम हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। अब यहाँनिर हेर्नुहुन्छ भनेदेखि एउटा चाहिँ बुलिस फ्ल्याग प्याटर्न बनाएको छ। आजको दिनमा यसले चाहिँ यसलाई ब्रेकआउट पनि गरेको छ भोल्युम सहित भनेपछि अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के हुन्छ भने यसको अबको टार्गेट भनेको तपाईँको चाहिँ आज जो जसले किन्नुभयो उहाँलाई बधाई छ, भोलिको दिनमा पनि तपाईँ चाहिँ किन्न सक्नुहुन्छ। तपाईँको लगभग पहिलाको चाहिँ लोवर हाईले चाहिँ यसले ब्रेकआउट गर्यो भने तपाईँ 2060 भन्दा तल चाहिँ हामी बाईको लागि हेर्न सकिन्छ। तपाईँको एसएल गर्ने एरिया भनेको यो ट्रेन्ड लाइन लगभग 2019 छ आज भनेपछि 1900 बिलो लाग्छ, हामी चाहिँ एसएल गरेर चाहिँ निस्कन सकिन्छ। तर यस्तो हेर्नु छ भने धेरै एकुमुलेसन भएर चाहिँ बढेको कारणले गर्दा चाहिँ यसको पहिलो रेसिस्टेन्स भनेको चाहिँ तपाईँको कहाँ हुन्छ भन्दाखेरि 2255 हाम्रो चाहिँ पहिलो रेसिस्टेन्स भयो। यदि यसलाई पनि यसले चाहिँ ब्रेकआउट गर्छ भने कहाँसम्म पुग्छ भनेर हेर्नुहुन्छ भने तपाईँ चाहिँ फिबोनाचीबाट यहाँबाट चाहिँ बढेको हो नि त होइन। त्यो कारणले गर्दा तपाईँ चाहिँ हेर्नुहुन्छ भने यसको चाहिँ पहिलो टार्गेट भनेको चाहिँ यसले आज भेटिसकेको छ लगभग तपाईँको 2076को आसपासमा होइन। यदि यसलाई चाहिँ यसले ब्रेकआउट गर्छ भने त्यसपछि हाम्रो नजिकको टार्गेट 2255देखि तपाईँको यसले 2266 देखाएको छ हाम्रो चाहिँ फिबोनाचीबाट। यदि यहाँसम्म पुग्छ र यसलाई पनि ब्रेकआउट गर्छ भने त्यसपछिको हाम्रो अर्को टार्गेट हुन्छ 2574सम्मको चाहिँ हाम्रो चाहिँ टार्गेट राख्न सकिन्छ। तर अहिलेको लागि तपाईँ चाहिँ फर्स्ट टार्गेट चाहिँ तपाईँको चाहिँ यो 2255को टार्गेट राखेर चाहिँ तपाईँ चाहिँ 2000को आसपासमा आउनुहुन्छ भनेदेखि यसमा इन्ट्री गरेर चाहिँ बेस्ट नै देख्छु म। आजको दिनमा भर्खर चाहिँ तपाईँको ब्रेकआउट गरेको छ होइन। जो जसले चाहिँ आज किन्नुभयो उहाँहरूलाई बधाई छ, भएकाले होल्ड गर्ने। किन्न छुटेकाहरू चाहिँ आइतबारको दिन तपाईँ 2000 मुनि पाउनुहुन्छ भने यतातिर चाहिँ इन्ट्री गरेर चाहिँ तपाईँ चाहिँ पहिला टार्गेट 2255, त्यसपछिको अर्को टार्गेट हुन्छ तपाईँले अगाडि मैले भनिसकेँ। तपाईँले बाँकी कुरा आफैले पनि एनालाइसिस गरेर चाहिँ आफ्नो निर्णय तपाईँको चाहिँ अन्तिम निर्णय हो भनेर चाहिँ बुझ्नु होला है त। हस् त आजलाई यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सनु होला। भोलिको दिनमा कुन स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नु होला। धेरैजनाले चाहिँ भनेको स्टक चाहिँ एनालाइसिस पक्कै पनि गर्नुहुन्छ भने आजको लागि पनि बिदा हुन चाहे। तपाईँको पल शुभ रहोस्। नमस्कार।